साथीहरू, सर्वप्रथम तिहारको हार्दिक मंगलमय शुभकामना। तिहार राम्रोसँग मनाउनु भएको होला म आशा गर्दछु। र आजको यो भिडियोमा मैले हजुरलाई यदि तिहार लगतै विदेश आउँदै हुनुहुन्छ भने हजुरले ध्यान दिनुपर्ने तीनवटा कुराहरू बताउँदैछु। जुनसुकै देशमा हजुर विदेश जाँदा पनि यी तीनवटा कुराको पालना गर्नुभयो भने हजुरलाई धेरै सजिलो हुन्छ विदेशमा सर्भाइभ गर्नको लागि। वैदेशिक रोजगारको बारेमा म एक्सपर्ट नभए पनि आफूले विदेशमा भोगेका कुराहरूको आधारमा मैले हजुरलाई यी तीनवटा कुरा बताउँदैछु, पक्कै पनि उपयोगी हुनेछ। अझै विदेशमा बसोबास गर्दै हुनुहुन्छ भने त हजुरलाई धेरै उपयोगी हुनेछ। भिडियो सुरु गर्नु अगाडि यो भिडियोलाई लाइक गर्नुहोला, 50वटा लाइकको टार्गेट छ। साथै यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै उपयोगी अपडेटहरूको लागि। मैले विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको हकमा राम्रो उपयोगी भिडियोहरू बनाउने गर्दछु। भिडियो झट्ट हेर्दा हजुरलाई राम्रो क्वालिटीको नदेखिए पनि त्यसमा भएको इन्फर्मेसन राम्रो हुनेछ। हजुरले सब्सक्राइब गर्नुभयो भने त्यसबाट हजुरलाई घाटा पक्कै हुँदैन, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र लागौँ विदेशमा जानु अगाडि वा विदेशमा बसोबास गर्दाखेरि हजुरले थाहा हुनुपर्ने वा हजुरसँग हुनुपर्ने तीनवटा कुराहरू। एउटा, नेपालको मोबाइल ब्याङ्किङ। साथीहरू, हजुर विदेशमा जुनसुकै देशमा बसे पनि त्यहाँको स्थानीय ब्याङ्कमा हजुरले खाता बनाएर त्यसबाट कुनै प्रकारको प्रफिट हजुरले पाउनु हुँदैन। त्यो एउटा स्यालेरी एकाउन्ट मात्र हो, हजुरको स्यालेरी आउने हजुरले विथड्र गर्ने मात्र हो। त्यसमा राखिराख्दाखेरि हजुरले ब्याज पनि आउँदैन। हजुरले विदेश जानु अगाडि गर्नुपर्ने सर्वप्रथम काम नेपालमा कुनै एउटा ब्याङ्कमा आफ्नो खाता खोल्नुहोला र मोबाइल ब्याङ्किङ बनाएर मोबाइल ब्याङ्किङ साथमा लगेर जानुहोला विदेशमा। यसले धेरै उपयोगी हुन्छ। र साथमा हजुरले डिमेट मेरो सेयरको एकाउन्ट खोलेर जानुभयो भने पनि विदेशबाट हजुरले नेपालको सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ सजिलैसँग। त्यसले भविष्यमा हजुरलाई सर्भाइभ गर्न धेरै सहयोग गर्नेछ। नेपाल फर्किसकेपछि एक हिसाबले नेपाल फर्किँदाखेरि हजुरको पेन्सनको रूपमा हजुरले सेयरलाई प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी दोस्रो कुरा हो, यही ब्याङ्कसँग रिलेटेड हजुरले ब्याङ्क खाता त खोल्ने, तर चाहिँ ब्याङ्क खातामा कारोबार गर्दा कतिपय अवस्थामा हजुरले ओटिपी प्राप्त गर्नुपर्ने हुन्छ मोबाइल नम्बरमा र आफ्नो ब्याङ्कसँग रजिस्टर्ड मोबाइल नम्बर लिएर विदेश जानुहोला। जुनसुकै सिम हजुरको एकाउन्टमा कनेक्टेड भए पनि त्यो सिमलाई हजुरले रोमिङ एक्टिभ गरेर जानुहोला। भारत, बङ्गलादेश र चाइना बाहेक अरू सबै देशमा एनसेलको सिममा रोमिङ प्रि एक्टिभ हुन्छ, हजुरले कुनै प्रकारले एक्टिभ गर्नु पर्दैन। तर भारत, बङ्गलादेश र चाइनाको लागि भने एनसेलमा हजुरले छुट्टै एक्टिभ गर्नुपर्ने हुन्छ। रोमिङ कसरी एक्टिभ गर्ने, रोमिङको बारेमा पुरै जानकारी समेटेर मैले अलग भिडियो बनाएको छु, लिङ्क यहाँ माथि आइरहेको होला, हजुरले हेर्न सक्नुहुन्छ। त्यसै गरी एनटिसीको हकमा हजुरले रोमिङ आफै एक्टिभ गर्नुपर्ने हुन्छ, त्यसमा प्रि एक्टिभ हुँदैन, हजुरको बाई डिफल्ट एक्टिभ हुँदैन, हजुरले आफै एक्टिभ गर्नुपर्ने हुन्छ विदेश जानु अगाडि। विदेश जाँदाखेरि हजुरले नेपाली सिम लगेर जानुभयो भने हजुरलाई धेरै कुराहरूमा त उपयोगी हुनेछ, त्यसैले नेपाली सिम हजुरले बोकेर जान नबिर्सनु होला। र तेस्रो उपयोगी कुरा हो इन्सुरेन्स। हजुरले श्रम गर्दा गरिने हजुरको इन्सुरेन्सको कुनै मान्यता छैन। एक हिसाबले हजुर विदेश बस्दा कुनै प्रकारको समस्या पर्यो, शारीरिक कुनै क्षति भयो भने त्यो अवस्थामा हजुरले क्षतिपूर्ति पाउने हो। तर नेपाल फर्किसक्दाखेरि सही सलामत फर्कनु भयो, त्यसपछि त्यसको कुनै मूल्य छैन। त्यसैले विदेश जाँदै हुनुहुन्छ भने पहिला आफ्नो इन्सुरेन्स गर्नुहोला, सानो ठुलो जस्तो सक्नुहुन्छ त्यो इन्सुरेन्स गर्नुहोला। इन्सुरेन्सको पैसा हजुरले विदेशमा बसेर सहजै कभर गर्न सक्नुहुन्छ। विदेशमा ई सेवा प्रयोग गरेर, अन्य एपहरू प्रयोग गरेर हजुरले सजिलैसँग त्यसको किस्ताहरू पनि भर्न सक्नुहुन्छ। त्यसैले विदेश जान अगाडि हजुरले इन्सुरेन्स गर्न नबिर्सनुहोला। त्यसै गरी एउटा बोनस टिप्स हजुरको लागि, यदि विदेश जाँदै हुनुहुन्छ भने मोबाइल ब्याङ्किङ त गर्नुभयो, साथमा एउटा कुनै पनि ई सेवा होस्, खल्ती होस्, ई वालेट डाउनलोड गरेर जानुहोला। किन भन्दाखेरि हजुरको मोबाइलको जुन एप हुन्छ त्यसले केही सर्टेन सुविधा मात्र दिन्छ, तर ई सेवा खल्तीहरू जस्ताबाट हजुरले एडिसनल सेवाहरू पाउनुहुन्छ। जस्तै ई सेवाबाट हजुरले अनलाइनबाट श्रम गर्दाखेरि पैसा पे गर्न सक्नुहुन्छ, श्रमको, इन्सुरेन्सको वा वेलफेयर फन्डको, त्यस्तै अन्य सुविधाहरू पनि ई सेवा वा खल्तीबाट हजुरले प्राप्त गर्न सक्नुहुन्छ, जुन ब्याङ्कको एपमा आउँदैन। साथीहरू, यी थिए तीनवटा टिप्स हजुर विदेश जानु अगाडि गर्नुपर्ने। म आशा गर्दछु हजुरलाई यो भिडियो इन्फर्मेटिभ लागेको होला। यदि विदेश आउँदै हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ भने यी तीनवटा कुरा हजुरसँग छ छैन मेक स्योर गर्नुहोला, छ भने यसले पक्कै पनि हजुरलाई सहयोग गर्नेछ। साथीहरू, यस्तै अपडेटहरूको लागि हजुरले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ टिकटकमा, युट्युबमा, फेसबुकमा। हजुरले टिकटकमा, युट्युबमा नेपाली टेक भिडियो भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा डिजिटल नेपाल भनेर सर्च गर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो समग्रमा कमेन्ट गर्न नबिर्सनुहोला। जस्तो लाग्छ गाली गर्नु मन लागे पनि कमेन्ट गर्नुहोला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा मैले यस्तै जानकारीमूलक अपडेट लिएर आउनेछु। तबसम्मको लागि नमस्कार। भिडियोलाई लाइक गरेर जानुहोला।